अरूभन्दा फरक पार्ने कुरा चाहिँ नि लुगाले होइन, अरूभन्दा फरक पार्ने कुरा चाहिँ तपाईँको बोलीले होइन, अरूभन्दा फरक पार्ने चाहिँ तपाईँको ट्यालेन्टले होइन, अरूभन्दा फरक पार्ने कुरा चाहिँ तपाईँको जीवनको फैसला। अयुब नि अरूभन्दा किन फरक भए? याद छ? उसको सही फैसलाले। आज त्यो जेनेरेसन, जुन जेनेरेसन चाहिँ नि कसले यत्रो वर्ष पर्खेको, यत्रो वर्ष प्रभुको महिमा यस पृथ्वीमा नि किन चाहिँ रहिरहेन? किन चाहिँ त्यो महिमाले नि मान्छेको जीवनलाई भरेन? आयो गयो, आयो गयो, आयो गयो, किन चाहिँ? किनभने मान्छेले नि सही कुरालाई फैसला नै गर्न सकेन। यदि यो जेनेरेसन त्यस्तो मान्छेहरू जन्मिन्छ, प्रभुलाई भन्छ, प्रभु नाइ, म तयार छु, म तयार छु, म तयार छु, म बलिदान हुन निम्ति तयारी छु, तर बाबु तपाईँको महिमालाई नै प्रकट गर्ने मान्छे बनिन्छु। यदि यो पुस्तामा यो भन्ने मान्छेलाई प्रभुले वास्तवमा खोज्दै हुनुहुन्छ, यदि त्यो मान्छे जन्मियो भने प्रभुले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ। अस्तिको हप्तादेखि हामीले निर्णयको विषयमा सिकिराखेको छौँ र मैले अस्ति थुप्रो कुरालाई चर्चा गरेँ र आज अझ अगाडि बढाउँदैछु। चङ्गाई गर्ने फैसला हो, जन्माउने फैसला हो है। म मेरो जीवनको गरिबीको ज्वाला भचाउँछु, त्यो चाहिँ मेरो निर्णय हो। मैले अस्तिको हप्ता यो कुरालाई सेयर गरिसकेको छु। यदि मेरो बन्धनलाई म छुट्याउने मैले फैसला गर्छु भनेदेखिलाई मलाई कुनै शक्तिले पनि रोक्न सक्दैन। इनफ्याक्ट मैले अस्ति चर्चा गर्दैछु, तपाईँको निर्णयले तपाईँले शैतानलाई हराउन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। तपाईँको निर्णयले नि तपाईँले शत्रुलाई हराउन सक्नुहुन्छ। सो मेनी टाइम्स हाम्रो जीवनमा हामी के भन्छौँ भनेदेखिलाई नि, शत्रुले मेरो जीवनलाई लडायो, मेरो जीवनमा यो परीक्षा थियो, मेरो जीवनमा त्यो थियो, मेरो जीवनमा यो कुरा भयो, मेरो जीवनमा त्यो कुरा भयो। तर आज म तपाईँलाई भनिदिउँ, यदि तपाईँले नि शक्तिशाली फैसला, सही फैसला गर्नुहुन्छ भनेदेखिलाई नि तपाईँको जीवनलाई कसैले पनि रोक्न सक्दैन। तपाईँलाई अगाडि बढ्नदेखि रोक्ने कुनै शक्ति पनि यस पृथ्वीमा नि तपाईँको जीवनमा नि प्रभाव ल्याउन सक्दैन। तपाईँ अगाडि बढ्नु नै हुनेछ। आमेन, आमेन, आमेन। तपाईँलाई बढ्नु नि कुनै कुराले रोक्दैन, तपाईँ अगाडि बढ्नु नै हुनेछ। तर हाम्रो जीवनमा हामीले फैसला चाहिँ नि कति बेला चाहिँ नि सही लिन्छौँ भनेदेखिलाई, यदि म खुसी छु मेरो जीवनमा म सही फैसला लिन्छु, यदि म मुड ठिक छ म सही फैसला लिन्छु, यदि मेरो जीवनमा नि सबै कुरा राम्रो हुँदैछ म सही फैसला लिन्छु, मेरो जीवनमा प्रशस्ति छ, मेरो जीवनमा रुपियाँ पैसा छ, मेरो जीवनमा शान्ति छ, मेरो जीवनमा आनन्द छ, मैले भनेको जस्तो कुरा पुग्दैछ, मेरो सपना पुरा हुँदैछ, मेरो जीवनमा कुनै प्रकारको फिक्री छैन, रोग छैन, कष्ट छैन, पीडा छैन, सङ्घर्ष छैन, मलाई मजा आइरहेको छ, सबै कुरा मलाई प्रशस्ति पुगिरहेको छ। त्यति बेला नि त्यो मान्छेको जीवनमा डिसिसन लिनु ठुलो कुरा होइन, ठुलो कुरा होइन। त्यो मान्छेले नि सजिलो निर्णयलाई लिन्छ, किन याद छ उसको जीवनमा नि कुनै चुनौती छैन, कुनै चुनौती नै छैन, परीक्षा छैन, त्यो मान्छेले सजिलो निर्णयलाई लिन्छ। अब तपाईँले भात खानु लागि नि प्रार्थना गर्नुपर्छ भन्नुहोस् त, हजुर गर्नुहुन्छ? मासु भात अगाडि पाकेर अगाडि रेडी राखेपछि नि आज डिनर रेडी छ तल, प्रार्थना गर्नुहुन्छ, प्रभु खाउँ कि नखाउँ भन्नुहुन्छ? तपाईँको योजना छ कि छैन यो भात खानुको लागि भन्नुहुन्छ? हजुर भन्दैन। विकासले राम्रो कुरा भन्यो, अनेस्ट आन्सर। भन्दैन। कहिले अगाडि पुगौँ, अगाडि आएपछि यति छिटो प्रार्थना हुन्छ, के भनेको म पनि बुझ्दिनँ। हजुर कति यसो मात्रै गर्छ, आँखा चिम गरेर यसो खोल्छ, के भनेको हुन्छ म कोही बेला सोध्नु मन लाग्छ, तर अब भएको छैन। सुन्नुहोस्, हामीलाई नि त्यो सबै खानुको लागि नि, राम्रो कुरा गर्नको लागि नि हामीलाई निर्णयको जरुरतै पर्दैन। म नि त्यो कुरा देख्ने बित्तिकै नि म त्यो कुरालाई नि आफ्नो बनाउन चाहन्छु। अहिले पैसा यो भुइँमा झरेको छ भने तपाईँले फैसला गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभु टिपौँ कि नटिपौँ? हजुर सुन झरेको छ भने तपाईँले फैसला गर्नुहुन्छ, टिपौँ कि नटिपौँ भनेन, यसो गरेर जुत्ता फुकाएर बुढी आम्लाले नि मोचा खोलेर टेप्छ नि हौ। आँखामा आयो त्यो पिक्चर? हजुर बुढी आम्लाले नि चेप्छ यसो गरेर। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनमा नि राम्रो कुरा आउँदैछ, तपाईँलाई भलाइ हुन्छ, तपाईँको जीवनमा नि तपाईँले सजिलो प्रकारको फैसला गर्नुहुन्छ। मैले बोलेको पोइन्टलाई बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? ओके, तपाईँले बुझ्नुभयो, मजा लाग्यो। यो नि मेरो राम्रो समयमा नि मैले फैसला गर्नु मेरो लागि ठुलो कुरा होइन, तर नि मेरो जीवनमा जब परिस्थिति छ, मैले सोचेको भन्दा मेरो जीवनमा विपरीत कुरा हुँदैछ, मैले सोचेको भन्दा हरेक कुरा चाहिँ उल्टा हुन्छ। म नि सुल्टा बाटोमा जान चाहन्छु, तर मेरो निम्ति नि के हो कि म युटर्न भइकन म उल्टा बाटोमा हिँडेको जस्तो हुन्छु, या मैले नचाहेको बाटोमा म हिँड्दै गरेको हुन्छु, मैले नि नजाने ठाउँमा म नि जाँदै गरेको छु, मैले नि नभन्ने कुरा छ नि म यो कुरा बोल्दिनँ होला भने पनि बोल्नु कर लागिरहेको हुन्छ। त्यति बेला तपाईँको जीवनमा नि विपरीत परिस्थिति आउँदै गर्दाखेरि के तपाईँले सही फैसला गर्नुहुन्छ? त्यति बेला तपाईँको जीवनमा च्यालेन्जेसहरू सुरु हुँदाखेरि के तपाईँको जीवनमा तपाईँले सहि फैसला गर्नुहुन्छ? हजुर, क्वाइट भयो, मलाई थाहा थियो यति बेला चाहिँ क्वाइट हुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ यस्तो, आमेन, हालेलुया। जब जीवनमा नि च्यालेन्ज हुन्छ, सुन्नुहोस् राम्रो कुरा, जब जीवनमा नि टफ टाइम आउँछ, जब तपाईँको जीवनमा नि तपाईँले भनेको जस्तो हुँदैन, तपाईँको जीवनमा चाहिँ सबै कुरा भत्केको देख्नुहुन्छ, तपाईँको जीवनमा सोचेको जस्तो एउटा पनि भएन, कल्पना गरेको जस्तो पनि भएन, तपाईँको जीवनमा नि तपाईँले चिताएको जस्तो पनि भएन, तपाईँको नि हरेक कुरालाई तपाईँले इन्भेस्ट गर्दाखेरि त्यो कुरालाई पुरा गर्न सक्नुहुन्न। या त्यति बेला तपाईँले कस्तो फैसला गर्नुहुन्छ? कस्तो फैसला गर्नुहुन्छ? हजुर, कस्तो फैसला गर्नुहुन्छ? बुढाबुढी बाजे भने त डोरी खोज्नेहरू छ हाम्रोहरू, होइन? अलिकति के भने तिमीलाई म छुट्टिन्छु होला है। झन् विदेशमा बस्ने बुढाबुढीहरूको त एकछिन एकछिनमा अहिले हाँस्दै गरेको एकछिनमा छुट्टिन्छ होला, तिमीले को पायो होला, त्यही कारण फोन नउठाएको होला। यो यस्तो गलत फैसला लिनेहरू माथि पुग्ला? हजुर, एकछिन एकछिनमा चेन्ज भइहाल्छ। त्यो नि ऋतु परिवर्तन भएको जस्तो। मेरो प्रियहरू, आज तपाईँले गहिरो कुरालाई बुझ्न जरुरी छ। किन मान्छे चाहिँ महिमामा पुग्न सकेन? किन चाहिँ मान्छेको जीवनमा चाहिँ त्यो विजय आउन सकेन? किन चाहिँ मेरो जीवनमा नि म प्रभुलाई पाएको यत्रो वर्षमा नि प्रभुले गर्नुपर्ने कुरालाई मेरो जीवनमा किन पुरा भएन भन्दाखेरि चाहिँ नि वास्तवमा मान्छेको जीवनको समस्या चाहिँ कहाँनिर थियो भनेदेखिलाई नि मान्छेले गलत फैसला गरेको कारणले गर्दाखेरि। तपाईँको जीवन तपाईँले जिउनुहुन्छ तर नि कदममा नि गलत फैसला गरिहाल्छ, होइन जवान भाइहरू? ड्रग्स देख्यो गलत फैसला भइहाल्छ, केटी देख्यो गलत फैसला भइहाल्छ, है, केही कुरा देख्यो, पैसा देख्यो गलत फैसला भइहाल्छ। थुप्रो कुरा छ रोक्ने, थुप्रो कुरा छ। अहिले म पोइन्ट टु पोइन्ट अगाडि आउन चाहन्छु। तर नि त्यो बिचमा पनि वास्तवमा नि फैसला गर्ने मान्छेले चाहिँ नि तपाईँलाई भइराखेको होला, मेरो सिचुएसनमा चाहिँ मान्छे ओभरकमर हुन सक्दैन, मेरो जस्तो परिस्थिति आयो भने चाहिँ जित्नु सक्दैन, मेरो जस्तो परिस्थिति हो भने चाहिँ नि त्यो मान्छेले प्रार्थना गर्नु सक्दैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले प्रभुलाई महिमा दिँदैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छे अगाडि बढ्दैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले नि प्रभुलाई महिमा दिँदैन। तपाईँ भन्दै हुनुहुन्छ, तपाईँले गलत सोच्दै हुनुहुन्छ। म आजको साँझ यो कुरा भनिदिउँ, तपाईँले सोच्दै हुनुहुन्छ नि तपाईँको रङ थट हो त्यो चाहिँ। तपाईँले जित्न सक्नुहुन्छ त्यो परिस्थितिलाई। आमेन, आमेन, आमेन। तपाईँलाई लागिरहेको होला तपाईँको परिस्थिति सबैभन्दा ठुलो। म एकजनाको परिस्थिति नि बाइबलबाट पढेर सुनाउँछु, त्यहाँदेखि तपाईँ आफै कम्पेयर गर्नुहोस्। मसित अयुबको पहिलो अध्यायलाई पल्टाउनुहोस्। अयुबको पहिलो अध्याय 13 देखि पढ्दैछु। एक दिन अयुबको छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचारवाहक कुदेर अयुबकहाँ आएर भन्यो, गोरुहरू जोतिरहेको र गधाहरू जोतिरहेका र गधाहरू तिनको नजिक चरिरहेको बेलामा साबीहरूले गोठालाहरू आक्रमण गरेर मारे, ती सबै लगे अनि तपाईँलाई समाचार दिन मात्र उम्के। त्यो बोल्दा बोल्दा अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडा र गोठालालाई भस्म पार्यो अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने तीन दल बनाए र तपाईँको ऊँटहरू आक्रमण गरी लगे र तिनीहरूले नोकरहरूलाई मारे, तपाईँलाई समाचार दिनलाई म मात्रै उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र तपाईँका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको भएको होस्। यी सबै कुरा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। अयुबको जीवनमा नि एकैछिनमा नि हामीलाई याद छ, शैतान र परमेश्वरको बातचित हुँदै थियो स्वर्गमा। अनि शैतानले के भन्दैछ, परमेश्वर यदि अयुबलाई नि तपाईँको निगाह उठाइदिनु भयो भने, तपाईँको प्रोटेक्सन हट्यो भने चाहिँ नि त्यसले तपाईँको मुखमा श्राप छ। परमेश्वरले नि फैसला गरे, लु नि त लु छोएर हेर्न त, हामीलाई याद छ कथा। अनि शत्रु आयो, सबै कुरा लगिदियो, सबै कुरा लगिदियो। उसको नानी पनि खसाइदियो, उसको ऊँट पनि लगिदियो, उसको नि भेडा बाख्रा जे जति थियो सबै कुरा खोसियो। जीवनमा नि जसले कुरा खोसियो भने तपाईँले के फैसला गर्नुहुन्छ? ओभर आत्मिक आन्सर नदिनुहोस्, प्याच्चै अलिकति गहिराइमा जाउँ, अलिकति गहिराइमा, अलिकति सिरियस हुने टाइम आएको छ मेरो प्रियहरू। हावा नबोल्नुहोस् कोही बेला। त्यो डल्लै जीवनमा खोस्यो भने नि तपाईँ के गर्नुहुन्छ? के हुन्छ जीवनमा डल्लै खोस्यो भने? हजुर, के हुन्छ होला? एकछिन सोच्नुहोस् यो ठाउँमा। डल्लै कुरा खोस्यो भने तपाईँको जीवनमा के हुन्छ? नानी पनि मर्यो, धन सम्पत्ति सबै कुरा खोस्यो, एकैछिनमा नोकर आएर भन्दैछ, खबर दिँदैछ, कुनै पनि खबर उसको लागि राम्रो छैन। चारजनाले आएर खबर दियो, चारवटा नराम्रो खबर थियो। हरायो, लुट्यो, मर्यो भन्ने मात्र खबर छ। त्यस्तो सिचुएसनमा, त्यो टाइममा, त्यो पिरियडमा कस्तो फैसला चाहिँ मान्छेले लिन सक्छ होला? कतिजनाले चाहिँ के भन्थ्यो याद छ? परमेश्वरले नि हामीलाई माया गर्दैन रहेछ, परमेश्वरले देखिसकेन, परमेश्वरले गर्दैन रहेछ है। कतिजनाले भन्थ्यो होला, मैले त क्रिस्चियन भएर फापेन। कतिजनाले भन्थ्यो होला, मेरो जीवनमा त प्रभुले मलाई माया गर्दैन रहेछ अरूलाई जस्तो। तर अयुबले नि कुनै कुरालाई नि हेरेन। यदि तपाईँ म भने मेरो जीवनमा नि यति विघ्न कुरा खेल्थ्यो होला, विचारमा प्रश्न उठ्थ्यो होला, किन मैले कहाँनिर चाहिँ गल्ती गरेँ, मैले त असलै कुरा गरेको थिएँ, अयुब त धर्मी मान्छे हो। यो मान्छेले नि जब उसको छोराछोरीहरू नि भोजबाट फर्केर आउँदा गर्दाखेरि जहिले पनि उसले होमबलि चढाउँथ्यो कि परमेश्वरको विरुद्धमा यिनीहरूले पाप गर्यो होला भनिकन। यो मान्छे त धर्मी मान्छे थियो। तर नि एकचोटि नि यो मान्छेको जीवनमा नि सबै कुरा खोसिँदै गर्दाखेरि यो मान्छे नि जिरोमा आइपुग्यो, शून्यतामा। जब त्यो ठाउँमा आइपुग्दै गर्दाखेरि नि उसको जीवनको फैसला सुन्नुहोस् मेरो प्रियहरू, उसको जीवनको डिसिसन के थियो याद छ? परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो। म आमाको गर्भबाट नाङ्गै आएँ, नाङ्गै फर्केर जान्छु, उनै परमेश्वरलाई महिमा भएको होस्। त्यो स्थितिमा नि उसले नि प्रभुलाई नि हार्नु दिनु भएन। त्यो स्थितिमा नि उसले नि उसको प्रभुलाई नि महिमा दिँदैछ। त्यो स्थितिमा नि उसले फैसला गर्दैछ, मेरो जीवनमा जस्तै अवस्था किन नआओस्, मेरो जीवनको जस्तै लडाइँ किन नआओस्, मेरो जीवनमा जस्तै चुनौती किन नआओस्, म मेरो परमेश्वरलाई महिमा दिन्छु। करार आमेन भन्नुहोस् न जवान पुस्ता। यदि तपाईँ फैसला गर्नुहुन्छ मेरो जीवनको जस्तै परिस्थिति किन नहोस्, म मेरो प्रभुलाई महिमा दिन्छु, म मेरो प्रभुलाई महिमा दिन्छु, म मेरो प्रभुलाई उचाल्छु, म मेरो प्रभुलाई धन्यका भन्छु, म मेरो प्रभुलाई नि आराधना गर्न थाल्छु। त्यति बेला कुनै शक्तिले तपाईँलाई रोक्दैन, कुनै शक्तिले तपाईँलाई होच्याउन सक्दैन, कुनै पनि शैतानिक शक्तिले नि तपाईँको जीवनलाई रोक्न सक्दैन मेरो प्रियहरू। किन याद छ? तपाईँले प्रभुलाई महिमा दिन छोड्नु भएको छैन जस्तै अवस्थामा पनि। आमेन। त्यस्ता मान्छेले चाहिँ जित्छ, त्यस्ता मान्छेले चाहिँ जित्छ। परिस्थिति आउँदाखेरि नि फैसला गर्ने मान्छेले चाहिँ जित्छ। परिस्थिति आउँदाखेरि चाहिँ विजय बोल्ने मान्छेले चाहिँ जित्छ। परिस्थिति आउँदाखेरि चाहिँ नि परमेश्वरलाई उचाल्ने मान्छेले चाहिँ जित्छ। अयुबले भनेन परमेश्वर चाहिँ छैन रहेछ, मैले पुजेको परमेश्वर छैन रहेछ भनेन, उसले डाउटै गरेन। जीवनमा नि मान्छेको जीवनमा जब च्यालेन्ज आउनुहुन्छ नि, अहिले तपाईँलाई यहाँनिर प्रभुको उपस्थिति छ, मजा छ, कसैलाई केही पनि भएको छैन, तर अचानक तपाईँको घर जल्यो अरे भन्ने सुन्यो भने के हुन्छ होला? के हुन्छ होला? महिमा दिनु सक्नुहुन्छ प्रभुलाई त्यति बेला? हजुर, धेरै साह्रो पर्छ, धेरै साह्रो पर्छ भन्दैछ भाइले, सही भन्नुभयो। सुन्नुहोस्, जीवनमा जित्ने कुरा चाहिँ नि के हो याद छ? तपाईँभित्र नि परमेश्वरले एउटा यस्तो शक्तिलाई हालेको छ, त्यो शक्ति चाहिँ हो डिसिसनको शक्ति। त्यो चाहिँ डिसिसनको शक्ति हो। मैले बोलेको कुरा बुझ्नु भएन होला। तपाईँभित्र चाहिँ एउटा यस्तो खालको शक्ति छ, त्यो चाहिँ तपाईँले निर्णय गर्ने, फैसला गर्ने शक्ति छ। त्यो शक्ति चाहिँ के हो याद छ? शत्रुले पाप गर भन्दा म गर्दिनँ भन्ने शक्ति छ तपाईँभित्र। शत्रुले नि भुल गर भन्दा म गर्दिनँ भन्ने शक्ति छ। शत्रुले नराम्रो कुरालाई हेर भन्दाखेरि नि म हेर्दिनँ भन्ने नि एउटा नि जित्ने शक्ति छ। आमेन। त्यो चाहिँ फैसलाको शक्ति हो, निर्णयको शक्ति हो, डिसिसनको शक्ति हो। जब तपाईँले नि चलाउनु पर्ने हुन्छ, यङ जेनेरेसन, जब तपाईँले नि यो कुरालाई चलाउनु हुन्न नि, गलत फैसला गर्नु नि केही जस्तो नि हुँदैन। पोर्नोग्राफी हेर्नु नि केही जस्तो नि हुँदैन, कसैले हेरिसकेर रियलाइज गर्छ के फाइदा, पाप गरिसकेर रियलाइज गर्छ के फाइदा, भागेर बिहा गरिसक्छ के फाइदा, चोरी सक्छ के फाइदा, मान्छे मारेर रियलाइज गरेर के फाइदा। सुन्नुहोस्, के फाइदा? ड्रग खाएर मातेर नि म त खाने मन थिएन, यहाँ नि मलाई हँसाउँछ पुरा मत्तुहरूले कोही बेला। म मत्तुहरूको एक्टिङ देखेर म छक्कै पर्छु कोही बेला। उसलाई खानु मन थिएन अरे, मुखमा वास वास छेउमा अन्त नि सास गनाइरहेछ। हजुर, डढेको गन्ध मुखबाट आइरहेछ, खानु मन थिएन भन्छ। ल, कसले खायो त्यसको भुँडीमा त्यसो भए चाहिँ त्यो चाहिँ कसरी पस्यो? यदि उसले फैसला नगरेको भए, म मात्छु भन्ने फैसला उसले नगरेको भए नि, उसलाई नि शैतानले ल्याएर नि मुखमा सुतिरहेको बेला पनि पानी जस्तो खुवाइदिन्छ। हजुर, हेलो जवानहरू खुवाइदिन्छ। बिएसहरू नि उडेर आउँछ हावामा, यसो गरेर यसो गरेर अलादिनको कार्पेटमा उडेर आएको जस्तो बिएस उडेर आउँछ, एसपी उडेर आउँछ। आउँदैन त, आउँदैन नि। खान्छु भन्ने फैसला चाहिँ तिमीहरू भित्र थियो खासमा। सुन्नु, जीवनमा नि एउटा नि गलत निर्णयले नि मान्छेको जीवनलाई नाश पारिदिन्छ, एउटा सही निर्णयले नि मान्छेको जीवनलाई नि माथि लिएर आउँछ। मलाई मजा लागेको कुरा चाहिँ के हो याद छ? एउटा मान्छेले जहिले पनि भन्छ, म चाहिँ मेरो जीवनमा म अगाडि बढ्न चाहन्छु, मेरो जीवनमा म सक्सेसलाई हेर्न चाहन्छु, प्रभुको योजना चाहिँ मेरो जीवनमा म पुरा गर्न चाहन्छु। तर यदि त्यो मान्छेले त्यसो भन्छ सही हो, तर त्यो मान्छेले नि निर्णयलाई पनि गर्नुपर्ने हुन्छ। जीवनको हरेक ठाउँमा सही फैसला गर्नुपर्ने हुन्छ। आमेन, आमेन। जस्तै उसको नि स्पिरिचुअल कुरा या संसारमा उसले पाएको एचिभमेन्ट उसको जीवनमा नि हराएर गए तापनि नि उसले नि फैसला गर्न सक्नुपर्छ, प्रभु म तपाईँलाई महिमा दिन्छु। हजुर, घर बनाउँदैछ नि पल भाइ, गिङ्रिङ्ग भयो भने फैसला गर्नुपर्ने हुन्छ, प्रभु म आराधना गर्छु भनिकन फैसला गर्नुपर्ने हुन्छ। कुद्द गरेको गाडी बिग्रिन्छ नि है, त्यति बेला फैसला गर्नुपर्छ, प्रभु महिमा दिन्छु म तपाईँलाई। तपाईँको जीवनमा नि कुरा कतिवटा कुराहरू हराएर जान्छ, तपाईँले फैसला गर्नुपर्छ, प्रभु म तपाईँलाई महिमा दिन्छु। तपाईँलाई छलिकन कसैले पैसा खाइदियो अरे, तपाईँले फैसला गर्नुपर्छ, प्रभु म तपाईँलाई महिमा दिन्छु भनिकन। आज तपाईँलाई बोल्ने कुरा चाहिँ यो हो, तपाईँको जस्तै अवस्थामा पनि तपाईँले सही फैसला गर्नुहुन्छ नि, त्यसले तपाईँको जीवनलाई चाहिँ माथि लगेर जान्छ। अरूभन्दा फरक पार्ने कुरा चाहिँ नि लुगाले होइन, अरूभन्दा फरक पार्ने कुरा चाहिँ तपाईँको बोलीले होइन, अरूभन्दा फरक पार्ने चाहिँ तपाईँको ट्यालेन्टले होइन, अरूभन्दा फरक पार्ने कुरा चाहिँ तपाईँको जीवनको फैसला हो। अयुब नि अरूभन्दा किन फरक भए याद छ? उसको सही फैसलाले। दोस्रो पोइन्टले हेऱ्यो भने नि, दुई अध्यायमा हेऱ्यो भने उसको घाउै घाउ भयो, घाउरे भयो। बुढीले के भने, परमेश्वरलाई सराएर मर। अनि उसले के भन्दैछ, तिमीलाई याद छैन परमेश्वरले दिने सुखलाई चाहिँ उपभोग गर्नु, दुःखको दिनमा चाहिँ फेरि उहाँलाई नि सराप्नु। तिमीले त्यसो भन्नु हुँदैन, तिमी मूर्ख आइमाई जस्तो हुनु हुँदैन। सुखको दिन नि हामीलाई मनपर्छ, गवाइदिनु मनपर्छ। गाडी पायो सेयरिङ गर्नु आइहाल्छ, लोनमै किनेको छ भने हालेलुया प्रभुले हामीलाई गाडी दिनुभयो, पास्टर भयो प्रार्थना गरिदिनुहोस्, अगाडि आइहाल्छ। मैले कतिवटा हजारौँ गाडीलाई प्रार्थना गरिसकेँ होला, तर फ्यु गाडीमा चाहिँ म चढेँ होला। कुरा बुझ्दै हुनुहुन्छ? हजारौँ गाडीलाई चाहिँ मैले प्रार्थना गरेँ। अझै के भन्छ, तेल डालेर प्रार्थना गरिदिनुहोस् न। तेल पनि मेरो नै हो त्यो फेरि। हजुर, धन्न नरिवल चाहिँ फुटाउनु लाउँदैन, गरिदिन्छु। हामी सेवक अनेस्ट प्रार्थना, प्रभु अहिले सोध्छु म जहिले पनि, के को लागि? प्रभुको महिमाको लागि। हामी यत्रो सेवक गयो प्रभुको महिमाको लागि, अहिले गाडी दिएको मलाई अहिलेसम्म थाहा छैन एकजनाले। तपाईँ जाँदै हुनुहुँदो रहेछ, जसै मलाई उसको मिटिङ रहेछ, हामी तपाईँलाई गाडी दिन्छ। अहिले मैले एकजनाको अहिलेसम्म लु प्रभुको उपस्थिति यहाँनिर पाइनु, सुनेको छुइनँ। दियो भने पनि तेल चाहिँ हाल्नुपर्ने, त्यस्तो हुन्छ फेरि, काँटा इमा हुन्छ फेरि, तेल हालेर चलाउनुहोस् ल। म क्लियर कुरा गरिदिएको। अनि गफ चाहिँ के छ भन्नुहोस् न, प्रभुको महिमाका लागि। खालि ट्याङ्क गाडीले प्रभुको महिमा हुन्छ? हजुर, म छक्कै पर्छु कोही बेला मान्छेको सोचाइ। सुन्नुहोस् है, what ever, मलाई त्यसकोसँग छैन, तर मैले जस जीवनलाई देखाइ मात्रै दिएको, मान्छेले कहाँनिर चिट गर्छ भन्ने कुरालाई। सुन्नुहोस्, यदि तपाईँको जीवनमा गाडी नै छैन, के तपाईँलाई प्रभुलाई महिमा दिन सक्नुहुन्छ? यो पानी झरीमा नि छाता नै छैन, के तपाईँ फैसला गर्न सक्नुहुन्छ त्यति बेला म सेवा जान्छु अनि प्रभुलाई महिमा दिन्छु भन्ने कुरालाई? तपाईँको निर्णयलाई चाहिँ कसैले पनि रोक्दैन। हामी गलत निर्णय चाहिँ छिट्टो गरी पठाउँछौँ, तर जान्नुपर्ने कुरा चाहिँ के हो याद छ? यो पुस्ताले नि यो टाइममा चाहिँ नि सही निर्णयलाई गर्नु जान्नुपर्ने हुन्छ। आमेन, आमेन। म नि सही निर्णय लिने मान्छेहरूको चर्चा गर्दैछु। अब अघि अयुबको पनि मैले सही निर्णय, गलत निर्णय निक्लेको नि एक दिनमा आउँछु होला, तर नि सही निर्णय लिने, जब नि टाइम बदलिन्छ, अवस्था बदलिन्छ, त्यति बेला नि एउटा पापी मान्छेले पनि बुझ्दो रहेछ त्यो टाइम चाहिँ के हो भनिकन। परमेश्वरले बुझ्नु दिनुहुँदो रहेछ त्यस्तो मान्छेलाई पनि। यति बेला चाहिँ नि यो पापलाई त्यागिकन मैले सही फैसला गर्नुपर्छ भन्ने कुरालाई, यति बेला चाहिँ नि मैले दुश्मनलाई पनि अँगाला मार्नुपर्छ भने नि सही फैसला गर्ने नि ज्ञान नि प्रभुले दिनुहुँदो रहेछ मान्छेलाई। आमेन। तपाईँले पत्याउनु भएन, तपाईँले पत्याउनु भएन, मलाई थाहा भयो। मसित पल्टाउनुहोस् यहोशूको 3 अध्याय, 2 अध्याय, यहोशूको 2 अध्याय। मसित पल्टाउनुहोस् र यहोशू 2 अध्याय। म 8 पददेखि पढ्दैछु। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आए र त्यसले ती मानिसहरूलाई भने, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूको बीचमा तपाईँहरूको कारण आतङ्क फैलिएको छ। यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन् र तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र अगोगलाई तपाईँले नाश गर्नुभएको पनि हामीले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँको परमेश्वर नै माथि स्वर्ग र तल पृथ्वीका परमेश्वर हुनुहुन्छ। यो स्टेटमेन्ट कसले दिएको याद छ? राहाब वेश्याले। राहाबले नि ती स्पाईहरूलाई भन्दैछ, तपाईँहरूको नि कुरा हामीले सुनेका छौँ, तपाईँहरूको परमेश्वरले के कुरा गर्छ हामीलाई थाहा छ, हामीले सुन्यौँ र हामीलाई नि लड्ने कुनै क्षमता छैन, हाम्रो राष्ट्र नै डराइराखेको छ।
यो लेडीले नि कुन टाइम कसलाई भन्दैछ याद छ? आफ्नै देशमा आएको स्पाईलाई नि यो मान्छेले, यो लेडीले बोल्नु सक्दैछ। राम्रो कुरा बुझ्दछ है बाइबल पढेको भने। त्यो सिचुएसनमा चाहिँ नि वास्तवमा नि अरूले हो भने चाहिँ नि त्यो शत्रुलाई नि पक्रिनु पर्ने हो, राहाबले नि पक्राइदिनु पर्ने। एकछिनमा पक्रिनु मान्छेहरू पनि आएको छ, उसले लुकाएर राखेको। राजाको सेनाहरूले पनि थाहा पायो अनि आउँदाखेरि के भनेको छ, आएको थियो त्यो मान्छे, तर मूल दैलो बन्द हुनुभन्दा अगाडि नि त्यो मान्छे गयो, कताबाट आएको, कहाँबाट कहाँ कहाँ गयो मलाई थाहा छैन, तपाईँहरू बरु खेद्नु गयो भने भेट्छ होला। र उसले नि ती स्पाईलाई नि लुकाएर राख्यो इजरायलीहरूलाई। उसले नि शत्रुलाई बचाउने फैसला गर्दैछ। राम्रो कुरा बुझ्नुहोस्, किन याद छ? उसले टाइमलाई नि सेन्स गर्यो, उसले टाइमलाई सेन्स गर्दैछ। उसले टाइमलाई किन सेन्स गर्दैछ याद छ? त्यो टाइम चाहिँ नि उनीहरूको राष्ट्रले चाहिँ नि इजरायलीहरूलाई जित्न सक्दैन। उसले सेन्स गर्यो, उसले सेन्स गर्यो इजरायलको साथमा हुने परमप्रभु परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई नि उसले सेन्स गर्दैछ। कतिजनाले कुरा बुझ्यो, कतिजनाले कुरा बुझेको छैन। गहिरो कुरा छ मेरो प्रियहरू। एउटा अन्य जातिले नि सेन्स गर्दैछ इजरायलको परमेश्वर चाहिँ नि माथि आकाश र पृथ्वीमा नि सबैभन्दा शक्तिशाली छ भन्ने कुरालाई। अनि त्यो परमेश्वरले चाहिँ नि विजय दिन्छै दिन्छ भनेर नि को कन्फिडेन्स छ याद छ? राहाब बेसिया छ, कन्फिडेन्स छ। कुरा बुझ्दै हुनुहुन्छ? उसले नि त्यो समयलाई नि सेन्स गर्न जाने। उसले जब त्यो समयलाई सेन्स गरे नि उसले के कुराको फैसला गरे याद छ? ऊ राजद्रोही भयो, खासमा राजद्रोही भन्छ त्यस्तोलाई। उसले देशको ललाई नि उसले नि सुपरसिड गरिकन उसले के गर्दैछ? शत्रुहरू लुकाउँदैछ। तर उसले फैसला गरे त्यो कुरा गर्नको निम्ति, म देशद्रोही बनिन्छु, तर मैले नि परमेश्वरको नि निगाह पाएको मान्छेहरूलाई चाहिँ म सहायता गर्छु गर्छु भन्ने फैसला लिएँ। मैले उनीहरूलाई बचाएन भने नि म बाँच्दिनँ भने नि उसले नि सेन्स गरे त्यो कुरालाई। उसलाई थाहा थियो यो मान्छेलाई मैले अहिले पक्राएँ भने पनि यो मान्छेहरूको नि अरू दल आएर मार्छै मार्छ। तर उसले फैसला गरे, म बाँच्नु हो भने चाहिँ नि मैले यो मान्छेहरूलाई नि बचाएको हुनुपर्छ। उसले नि त्यो टाइमलाई नि, त्यो समयलाई नि उसले सेन्स गर्यो। एउटा अन्य जातिले नि समयलाई नि हुँदै गरेको घटनालाई सेन्स गर्न सक्नु दिनुहुन्छ प्रभुले। अन्य जातिले गर्दैछ त्यो कुरालाई। अनि उसले के भन्दैछ याद छ? यदि आज मैले तपाईँलाई बचाएको छु, तपाईँले बाचा बाँध्नुहोस्, कभनेन्ट गरौँ कि तपाईँहरू फर्केर आउँदाखेरि यो देशलाई जित्नुहुन्छ। म मेरो पितालाई, मेरो आमा बाबु, दाजुभाइ, दिदीबहिनीलाई तपाईँले सुरक्षा दिनुहोस्। साँच्चै नै उसले नि बोलेको कुरा नि पुरा पनि भयो।